टियु मैदानबाट खुसीको खबर आएको छ। र पछाडिको तस्बिर टियु मैदानको हो, जहाँ हाम्रो सपना यहाँ देखिएको छ। यति बेला टियु मैदानमा कुर्सी फिट गर्ने काम भइरहेको छ धमाधम। माथिल्लोपट्टि कन्स्ट्रक्सनको वर्क चलिरहेको छ, तल्लोपट्टि कुर्सी फिटिङको काम भइरहेको छ। अलिकति दुःखको खबर पनि रहेको छ। दुःखको खबर के छ भन्दाखेरि फेरि म्यादमा नसकिने भएको छ। निर्माण कम्पनीले फेरि एक डेढ महिनाको समय मागेको छ। कारण वर्षाका कारणले गर्दाखेरि चाहिँ समयमा नसकिने भएकोले गर्दाखेरि म्याद थप गर्नको लागि नेपाल सरकारसँग अनुरोध गरेको छ र मैदान लगभग दसैँ तिहार अगाडि सम्पन्न हुन सक्ने सम्भावना रहेको छ। हामी यो सँगै क्रिकेट फ्यानहरू अलिकति दुखी चाहिँ भएका छौँ, किनभने वैशाख 24मा सक्नुपर्ने थियो, त्यस पश्चात 2 महिनाको टाइम फेरि थपियो र हाम्रो मेन के छ सपना भन्दाखेरि नेपाल प्रिमियर लिगको दोस्रो संस्करण हामी टियु मैदानमा बसेर प्याराफिटबाट फ्लोर लाइटमा डे नाइट म्याच हेर्न चाहन्छौँ। र नेपाल सरकारसँग पनि यति बेला जुन हिसाबले काम भइरहेको छ हामी खुसी छौँ। जुन हिसाबको काम भइरहेको छ धमाधम 3 सिफ्टमा निर्माण कम्पनीले काम भइरहेको छ, केही ढिलो भएको छ तर पनि हामी खुसी छौँ। के खुसी छौँ भन्दाखेरि हाम्रो आशा अझै मरेको छैन। नेपाल प्रिमियर लिग दोस्रो संस्करण टियुमा हेर्ने, मजाले बसेर हेर्ने हाम्रो सपना अझै मरेको छैन। तर यही हिसाबको जुन म्याद थपिँदै गएको छ यसले गर्दाखेरि फ्यानमा चाहिँ अलिकति एउटा अविश्वास जस्तो पैदा भएको छ कि समयमा सकिएला, यही लेभलको काम हुँदै गयो भने भन्ने शङ्का चाहिँ रहेको छ। तर पर्सनल्ली मेरो हिसाबले भन्नुपर्दाखेरि समयमै सिद्धिनेछ। निर्माण कम्पनीले यदि अब 2 महिनै थपे पनि दसैँ तिहारभन्दा अगाडि लगभग सकिने देखिएको छ। अहिलेसम्मको कुरा गर्दा नेपाल प्रिमियर लिगको विन्डो सार्वजनिक भएको छैन। नोभेम्बरमा हुन्छ या डिसेम्बरमा हुन्छ भन्ने कुरा सार्वजनिक भइसकेको छैन। लगभग 4-5 महिनाको अवधि अझै बाँकी छ नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको लागि र यो समयभित्रमा पक्कै पनि सकिनुपर्छ, किनभने नेपाल सरकारको यति बेला एकदमै तारिफ पनि भएको छ। जुन हिसाबको काम भइरहेको छ त्यो मैदानमा यति धेरै छिटो बनिरहेको छ र हामी खुसी छौँ एक हिसाबले सरकारसँग पनि, सरकारले जुन हिसाबले काम गरेको छ र सरकारको ध्यान पनि यति बेला त्यो मैदानमा एकदमै धेरै रहेको छ। एउटा प्रेसर छ नेपाल प्रिमियर लिगको दोस्रो संस्करणभन्दा अगाडि जसरी पनि सक्नुपर्छ भन्ने एउटा प्रेसर रहेको छ। यही कारणले हेऱ्यौँ भने हामीले प्रधानमन्त्रीलाई पनि त्यो मैदानमा गएर हेर्दै गरेको, त्यहाँ कतिको बन्दैछ काम, कतिको भइरहेको छ भनेर देखेका छौँ। र यही कारणले गर्दा अब जोड लगाउनेछ सरकारले पनि र जुन हिसाबको काम भइरहेको छ पर्सनल्ली मैले भन्नुपर्दाखेरि निर्माण कम्पनीसँग पनि त्यति चित्त दुखाइ चाहिँ छैन, किनभने काम 3 सिफ्टमा भइरहेको छ, डे नाइटमा काम भइरहेको छ र जति चाँडो छिटो सक्ने प्रयास चाहिँ भइरहेको छ। र आशा गरौँ नेपाल प्रिमियर लिगको दोस्रो संस्करणभन्दा अगावै सकिनेछ र पक्कै पनि सकिनेछ र हामीले नेपाल प्रिमियर लिगको दोस्रो संस्करण बसेर under flood light day night match हेर्न सक्नेछौँ। तपाईँहरूलाई के लाग्छ, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण हामी त्यो मैदानमा हेर्न पाउलौँ? के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।